कीटेषु सुमनं संघात आरोहति सतां शिर अस्मापि याति देवत्वं महद्भि सुप्रतिष्ठितम्। शास्त्रले भन्छ, नीतिले भन्छ, एउटा फुलमा चढेको अथवा बसेको किरा पनि भगवानको पाउमा चढ्छ अनि त्यो किरामाथि महान अनि विद्वानहरूको शिर झुक्छ अथवा भगवानको पाउमा झुकेको शिर त्यो किरामाथि पनि झुक्छ। त्यो भएर यदि सङ्गतै गर्नु छ भने फुलको गर्नुस्, राम्रोको गर्नुस्। जसरी फुलको सङ्गत गरेको किराको पनि पूजा हुन्छ अथवा भगवानको पाउमा चढ्छ, त्यसै गरी तपाईँको पनि पूजा हुनेछ। हामी भन्छौँ मानव ठिक हुनुपर्छ, आफू ठिक हुनुपर्छ, सबै कुरा ठिक छ, सङ्गतले केही गर्दैन। तर यो गलत हो। जैसी सङ्गत वैसी रङ्गत। हामी जस्तोको सङ्गत गर्छौँ हाम्रो सोच, विचार, व्यवहार त्यस्तै नै हुन्छ। किनभने हामीले जस्तो देख्छौँ, सुन्छौँ, हाम्रो सोच त्यही किसिमले बढेर जान्छ, त्यही किसिमले विकास भएर जान्छ र त्यही अनुसारको हाम्रो व्यवहार हुन्छ र हाम्रो व्यवहार अनुसारको कर्म हुन्छ, कर्म अनुसारको हामीले फल भोग्ने भएको कारणले गर्दा यदि तपाईँले जीवनमा दुःख पाउँदै हुनुहुन्छ, साँच्चै यदि तपाईँले जीवनमा दुःख भोग गरिरहनु भएको छ भने त्यसको एकमात्र कारण तपाईँ मात्रै हो सज्जनवृन्द, अरू कोही र केही पनि हुनै सक्दैन। तपाईँले जीवनमा सहीको सङ्गत गर्न जान्नु भएन, तपाईँले जीवनमा सहीलाई पहिल्याउन जान्नु भएन। हेर्नुहोस्, यो संसारमा सबै मान्छे आज दुखी छन्, फ्रस्ट्रेसन, डिप्रेसनमा छन्। तपाईहरुलाई म आज सुखी हुने एउटा मूल मन्त्र दिन्छु सज्जनवृन्द। यदि तपाईँ दुःखमा हुनुहुन्छ भने, यदि तपाईँ कष्टमा हुनुहुन्छ भने, यदि तपाईँ साँच्चै पीडामा हुनुहुन्छ भने त्यो दुःखबाट टाढा नभाग्नुहोस्, त्यो दुःखबाट पर नभाग्नुहोस् सज्जनवृन्द। यदि तपाईँको कोही दुश्मन छन् भने त्यससँग दुश्मनी गरेर होइन, हात मिलाएर मित्रता गरेर त्यसलाई शान्त गर्न सकिन्छ। त्यस्तै यदि तपाईँलाई कसैले छोड्दै छोड्दैन भने त्यसलाई तपाईँले आफ्नो वशमा बनाउनु पर्ने हुन्छ, आफ्नो काबुमा राख्नुपर्ने हुन्छ। र यदि तपाईँ दुःखबाट बाहिर निस्कन चाहनुहुन्छ भने सबैभन्दा पहिला दुःखलाई प्रेम गर्नुहोस्। यति धेरै प्रेम गर्नुहोस्, यति धेरै प्रेम गर्नुहोस् कि दुःखलाई आफ्नो प्रेमिका बनाइदिनुहोस् अथवा प्रेमी बनाइदिनुहोस्। जब तपाईँको प्रेमी अथवा प्रेमिका दुःख बन्छ, सुख स्वतः रूपमा तपाईँको अगाडि हुन्छ, किनभने दुःख तपाईँको जीवनबाट टाढिसकेको छ। जसले दुःखलाई प्रेम गर्छ त्यो जस्तोसुकै कठिन परिस्थितिमा पनि रमाउन सक्छ, हाँस्न सक्छ, खुसी हुन सक्छ सज्जन। त्यही भएर तपाईँ यदि कसैको सङ्गत गर्न चाहनुहुन्छ, कसैलाई आफ्नो बनाउन चाहनुहुन्छ भने त्यो सत्यलाई बनाउनुहोस्, इमान्दारीलाई बनाउनुहोस्, राम्रोलाई बनाउनुहोस्। नराम्रो चिजहरू आजैदेखि आफ्नो जीवनबाट डिलिट गरिदिनुहोस्, हटाइदिनुहोस्, नाश गरिदिनुहोस् अनि हेर्नुहोस् भोलिको बिहानी तपाईँको जीवनमा सुनौलो रङ्ग लिएर उपस्थित हुनेछ। नमस्कार, म तपाईँहरूकै गुरु पुष्कर खतिवडा आज पनि कार्यक्रम ज्योतिष चक्र लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु सज्जनवृन्द। तपाईँहरूकै कार्यक्रम ज्योतिष चक्र, जसमा तपाईँको कुण्डली, भाग्य र भविष्यको वर्णन गरिन्छ, बताइन्छ, हेरिन्छ या तपाईँको जिज्ञासाको समाधान दिने कोसिस गरिन्छ, त्यो कार्यक्रम हो ज्योतिष चक्र। यो एउटा त्यो चक्र हो जुन जीवन चक्रसँग सम्बन्धित छ। यो एउटा त्यस्तो चक्र हो जसले जीवनका हरेक अप्ठ्याराहरूलाई काट्ने काम गर्छ, जसले सम्पूर्ण संशयहरूलाई छिन्दी गर्ने काम गर्छ, नाश गर्ने काम गर्छ, काट्ने काम गर्छ। त्यो सुदर्शन चक्र हो। हेर्नुहोस्, तपाईँको जीवन कस्तो बनाउने भन्ने कुरा तपाईँको हातमा छ, तपाईँको भाग्य र भविष्य कस्तो बनाउने भन्ने कुरा तपाईँको हातमा छ। गरिब भएर जन्मनु पाप होइन, गरिब भएर जन्मनु गल्ती होइन, तर शास्त्रले पनि भन्छन् गरिबै भएर मर्नु चाहिँ पक्कै पनि तपाईँको कमजोरी हो। अथवा गरिब कसलाई भन्ने, जो परमात्माका सच्चा भक्त छन् ती संसारमा सबैभन्दा धनी हुन्। तर आजको दिनमा त्यो व्याख्यान गलत साबित गरिरहेका छन् मान्छेहरूले। हुन त सत्य सत्य नै हुन्छ, सत्य कहिले पनि फेरबदल हुँदैन, सत्यको स्वरूप कहिले परिवर्तन हुँदैन। तर आजको दिनमा मान्छेको लागि अत्यधिक आवश्यक चिज भनेको केवल रुपैयाँ, पैसा, धन र सम्पत्ति भएको छ, जसको लागि मान्छे मर्न पनि तयार छ अनि मार्न पनि तयार छ, जस्तोसुकै काम गर्न पनि तयार छ। हामीलाई पनि भिडियो हेर्दै गर्दा, हामीले गरेका भविष्यवाणीहरू सुन्दै गर्दा या हामीले गरेका कार्यक्रमहरू अथवा हाम्रा अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि धेरैजनाले यो आफ्नो विचार राख्नुहुन्छ। सबैलाई आफ्नो विचार राख्न पाउने छुट छ, त्यसमा तपाईँ पनि गलत होइन र म पनि गलत होइन। र कतिले भन्नुहुन्छ अध्यात्म क्षेत्रमा लागेका व्यक्तिहरूलाई या धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई नाना भाँतीका नामहरू अथवा अनेक थरीका गाली गलौज अथवा अपशब्द प्रयोग गरेर गाली गर्ने गर्नुहुन्छ। वास्तवमा हामी अध्यात्मको रेखाङ्कन अथवा एउटा सभ्य समाजको परिकल्पनाका साथमा समाजलाई सही दिशा दिने, गति दिने, मार्ग निर्देश दिने, संस्कार र संस्कृतिभित्र रहेर, प्रकृतिको नियम र कानुनभित्र रहेर, दायराभित्र रहेर कर्म गर्नुपर्छ भनेर सिकाउने एउटा कर्म गुरुहरू हौँ। हामी कहिले कसैको नाश होस् विनाश होस् भनेर चाहँदैनौँ। हामी भन्छौँ सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै निरोगी हुन्, संसारमा दुखी कोही पनि नहोस्, रोगी कोही पनि नहोस्। मनुष्यहरूले आँटेका, सोचेका, चाहेका हरेक कार्यहरू सहज रूपमा सफल भएर जाउन्। त्यो सकारात्मक सन्देश प्रवाह गर्ने सबैभन्दा सरल माध्यम हो अध्यात्म र आध्यात्मिक गुरुहरू। जुन राष्ट्रमा, जुन क्षेत्रमा, जुन नगरमा, जुन गाउँमा, जुन ठाउँमा गुरु, शिक्षक, मठ मन्दिर, आफूभन्दा वृद्ध, आफूभन्दा पढे लेखेका विद्वान एवं मातापिताको सम्मान हुँदैन, त्यो ठाउँ बस्न लायक कहिल्यै पनि हुँदैन। त्यो ठाउँ वास्तवमा एउटा निर्जन वन समान कहलिन्छ, जहाँ मनुष्य होइन जनावरहरू बस्ने गर्छन्। सज्जनवृन्द, जीवनमा हामी साथी बनाउँछौँ, आफ्ना बनाउँछौँ, आफन्त बनाउँछौँ, तर के तपाईँले बनाएका साथी, तपाईँले बनाएका आफ्ना र तपाईँले बनाएका आफन्तहरू वास्तवमा तपाईँका आफ्ना हुन्? वास्तवमा तपाईँका प्रिय हुन्? वास्तवमा तपाईँका नजिकका हुन्? वास्तवमा तपाईँका हुन्? अह, होइनन्। यो संसारको एउटै मात्र सत्य यो हो कि यो संसार झुटो। यो संसारमा कोही पनि आफ्नो छैन सज्जनवृन्द। यो कुरा गाँठ बान्नुहोस्। पतिले पत्नीलाई अथवा पतिले पत्नीसँग, पत्नीले पतिसँग, सन्तान छोराछोरीले मातापितासँग अनि मातापिताले छोराछोरीसँग पाउनुपर्ने स्वार्थ र सन्तुष्टि पाउन सकेनन् भने सहजै छोडिदिन्छन्, सहजै त्यागिदिन्छन्। बुढाले बुढी छोडिदिन्छन्, बाबुआमाले छोराछोरी छोडिदिन्छन्, छोराछोरीले बाबुआमा छोडिदिन्छन्। यो संसारमा यदि कसैले कुनै चिजलाई माया गर्छ भने त्यो केवल आफ्नो स्वार्थ अनि आफ्नो सन्तुष्टि हो। त्योभन्दा माथि कसैले कसैलाई प्रेम गर्नै सक्दैन। यदि साँच्चीकै स्वार्थ र सन्तुष्टिभन्दा माथि यो जीवन, यो संसारमा प्रेम हुन्थ्यो भने कसैले कसैलाई मार्ने थिएन, कसैले कसैलाई हत्या गर्ने थिएन, कसैले कसैलाई चोट पुर्याउने थिएन, कसैले कसैलाई दुःख दिने थिएन, कोही कसैका दुश्मन हुने थिएनन्। सज्जन यो अकाट्य सत्य हो, मान्नुहोस् या नमान्नुहोस्। त्यसैले म भन्छु, जीवनमा बरु एक्लै हिँड्नुहोस्, जीवनमा बस्नुहोस्, एक्लै रहनुहोस्, तर जबरजस्ती कसैसँग पनि सम्बन्धको भिख नमाग्नुहोस्। चाहे तपाईँ एक्लै हिँड्नुहोस्, एक्लै रहनुहोस्, तपाईँको जीवन एक्लो बितोस्, तपाईँ एक्लै मर्नुहोस्, एक्लै जन्मनुभयो, तर चाहेर पनि नचाहेर पनि कहिल्यै कसैसँग सम्बन्धको भिख नमाग्नुहोस्। जो तपाईँका हुन् तिनले कहिल्यै पनि तपाईँलाई छोडेर जाँदैनन् र जो तपाईँका होइनन् अथवा जसले तपाईँलाई छाडेर गए ती तपाईँका कहिल्यै छँदै थिएनन्। त्यो कारणले तपाईँसँग जे छ त्यसैमा सन्तुष्ट रहनुहोस्, त्यसैमा खुसी रहनुहोस्, त्यो नै तपाईँको सुखद जीवनको सार बन्नेछ। सज्जनवृन्द, तपाईको समय खराब चलिरहेको छ, तपाईको जीवन एक प्रकारले खराब चलिरहेको छ भने तपाई कठोर मेहनत गर्नुस्, दुःख गर्नुस्, परिश्रम गर्नुस्। र यदि तपाईको समय सही चलिरहेको छ भने, यदि तपाई सही समयमा ट्राभल गरिरहनु भएको छ, यात्रा गरिरहनु भएको छ, तपाईसँग धन छ, सम्पत्ति छ, मान इज्जत प्रतिष्ठा छ, तपाईलाई अरूलाई दिएर पनि खान पुग्छ भने सकेसम्म सबैको मद्दत गरिदिनुस्। शब्दलाई ध्यान दिनुहोला। यदि तपाईको समय खराब चल्दैछ भने कठोर मेहनत गर्नुस् र समय सही चल्दैछ भने सकेको सबैलाई सहयोग गरिदिनुस्। त्यो नै मानव जीवनको सार हो। हामी केटाकेटी छँदा, हामी बाल्यकालमा रहँदा, हामी बच्चा बेला हुँदा हामीलाई गुरुले गुरुकुलमा पढाउनुहुन्थ्यो, गुरुहरूले सत ज्ञान देखाउनुहुन्थ्यो, सतमार्ग देखाउनुहुन्थ्यो। हामी नियम नीति र अनुशासनमा रहेर अध्ययन गर्थ्यौँ। त्यति बेला हाम्रा हातमा केवल पुस्तक हुन्थे अनि यसो कोही कोही बेला डन्डी बियो र गुच्चा हुने गर्दथे, जसले मानव मस्तिष्कलाई कहिल्यै पनि बिगारेन। तर आजभोलिका बच्चाहरू जन्मिएको वर्ष दिन नपुगिकन मातापिताहरूले हातमा मोबाइल थम्याइदिनुहुन्छ। छोरोले खाना खाएन, छोरीले खाना खाइन, हातमा मोबाइल देखाइदिनुहुन्छ, कार्टुन देखाइदिनुहुन्छ, जसको प्रभावका कारणले गर्दाखेरि आज दूरी बढेर गयो परिवारमा। घरमै आफ्ना मातापितालाई छोराछोरीले भेट्नको लागि पनि एपोइन्टमेन्ट लिनुपर्ने जस्तो भइसक्यो, अनि छोराछोरीलाई आमा बुबाले भेट्न पनि एपोइन्टमेन्ट लिनुपर्ने जस्तो भइसक्यो, महिना दिन अगाडि नै टाइम फिक्स गर्नुपर्ने जस्तो भइसक्यो, जसको कारणले गर्दा दया माया सबै चिज हराएर गयो। धर्मका चारवटा पाउ हुन्छन्, सत्यम शौचम दया दानम, सत्यता, शुद्धता, दया अनि दान। लगभग लगभग यी सबै चारैवटा पाउहरू आज नष्ट भएर गइसकेका छन्। आजभोलि हामी हाम्रा आफ्ना सन्तानलाई, बालबच्चालाई हामी आफैबाट टाढा बनाइरहेका छौँ। त्यो मोबाइल दिएर, त्यो ल्यापटप दिएर, सामाजिक सञ्जालसँग यति धेरै हामीले कनेक्ट गरिदियौँ कि उनीहरू त्यो सञ्जालबाट बाहिर निस्किएर परिवारसँग रमाउनै सक्दैनन्, खुसी हुनै सक्दैनन्, जसको कारणले गर्दा बच्चाहरूको मेन्टल्ली गेन हुने कुरामा समस्या आउन थाल्यो। बच्चाहरू कलिलै उमेरमा डिप्रेसनको शिकार हुन थाले। बच्चाहरूको आँखामा अनेकन प्रकारका ठुला ठुला समस्याहरू देखिन थाल्यो। कलिलै उमेरमा सुगर प्रेसर जस्ता रोगहरूले बच्चाहरूलाई दुःख दिन थाल्यो। यो संसारमा यो टेक्नोलोजी मात्र यस्तो कुरा हो जसको रेडिएसनको कारणले गर्दा संसारका सम्पूर्ण पशु प्राणी पंक्षीहरू नाश भएर गइरहेका छन्, सर्वनाश भइरहेका छन्, खतम भइरहेका छन्। कोरोना भाइरस जस्तो महामारी केवल यो संसारले गरेको विकास एवं रेडिएसनको माध्यमको कारणले गर्दाखेरि हामीले सहनु पर्यो, भोग्नु पर्यो। यसको एकमात्र कारण हो विकास। विकासको बाधक हामी कदाचित हुनै सक्दैनौँ, तर यदि विकासले, यदि विज्ञानले प्रकृतिलाई नष्ट गर्छ भने त्यस्तो विकास मानव हक र हितको लागि सुरक्षित र राम्रो कहिल्यै पनि हुन सक्दैन। त्यो कारणले हाम्रा सन्तानलाई, आफ्ना छोराछोरीलाई म एउटा बिन्ती गर्छु मातापिताहरूसँग, आफ्ना छोराछोरीलाई सम्पत्ति होइन, यस्तो संस्कार दिनुस्, यस्तो संस्कार दिनुस् कि उनीहरूको लागि त्यो संस्कारको अगाडि त्यो सम्पत्ति तुच्छ भएर जाओस्। जुन दिन हामीले हाम्रा सन्तानलाई सम्पत्ति होइन है, खुसी र सुखी रहनु नै जीवनमा सबैभन्दा मुख्य कुरो हो भनेर यो कुराको ज्ञान दिन सक्छौँ। र सम्पत्तिले सुख खुसी मिल्दैन, पैसाले खुसी मिल्दैन। खुसी मिल्नको लागि त अन्तर्मनको द्वारलाई खोल्नुपर्छ। हामी सभ्य समाजको परिकल्पना गरेर संस्कार र संस्कृतिको जगेर्ना गरेर रमाएर बाँच्न सक्नुपर्छ। एक आपसमा भाइचारा हुनुपर्छ। आज एकअर्कामा दुश्मनी छ, मैले तँलाई जित्नुपर्छ, तैँले मलाई जित्नुपर्छ, मैले तैँले भन्दा ठुलो घर बनाउनुपर्छ, तैँले भन्दा महँगो गाडीमा चढ्नुपर्छ, जसको कारणले गर्दा समाज नै समाजको दुश्मन भएर गयो। यसको प्रतिफल के? यो कदाचित पनि यसको प्रतिफल राम्रो हुनै सक्दैन। यसले समाज, राष्ट्र र विश्वलाई केवल सङ्कटमा पार्ने काम गर्छ। सज्जनवृन्द, हामी तपाईको जीवनको केवल सरलताको खोजी मात्रै गर्दैनौँ, तपाईको जीवनलाई सरल बनाउने एउटा तरल माध्यमको मात्र खोजी गर्दैनौँ। वास्तवमा सही मार्ग निर्देश गरेर तपाईको जीवनमा आइपर्ने अनेकन समस्याहरूको समाधान पनि लिएर उपस्थित हुने गर्छौँ। सज्जनवृन्द, हामी तपाईहरूको माझमा केही बेरमै ज्योतिषीय कार्यक्रम एवं तपाईको फोन कल मार्फत तपाईको कुण्डली हेर्ने वाचाका साथमा उपस्थित हुनेछौँ। कृपया यदि तपाईहरू पनि कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुस्, यो छोटो विश्राम, त्यसपछि फेरि तपाईहरूकै चिना कुण्डलीका साथमा म उपस्थित हुने नै छु। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। समादरणीय भक्त सज्जन एवं मेरा प्यारा दर्शकवृन्द, तपाईहरूकै कार्यक्रम ज्योतिष चक्र, जसमा तपाईहरूको चिना, कुण्डली, भाग्य, भविष्य एवं अध्यात्म, संस्कार र संस्कृतिका कुराहरूसँग जोडिएर र देश, समाज, राष्ट्रका कुनै पनि व्यतिथि, बेसङ्गति वा संस्कार र संस्कृतिसँग सम्बन्धित विषयहरूमा हामी कुराकानी गर्ने गरिरहेका छौँ। साताको 3 दिन, बिहिबार, शुक्रबार र शनिबार तपाईहरूको माझमा यो कार्यक्रम प्रस्तुत भइरहेको छ बिहान 8 बजेदेखि 9 बजेसम्म। हामी तपाईहरूको जिज्ञासाको पर्खाइमा छौँ, तपाईको प्रश्नको पर्खाइमा छौँ। यदि तपाईहरूलाई पनि आफ्नो जिज्ञासा राख्न छ भने फोन गर्नुहोला। आफ्नो जिज्ञासा राख्नका लागि हामीलाई पहिलो कलर आइसक्नु भएको छ, फोन गरिसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो।
हेलो गुरु नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म रूपन्देहीबाट सीता नेउपाने।
रूपन्देहीबाट हुनुहुन्छ। हजुर, कसको बारेमा हेराउन चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा हो गुरु, केही काम बन्दैन, कतैबाट केही सफलता मिल्दैन, त्यही भएर।
जन्म मिति भनिदिनुहोस् न।
मेरो 2034 साल
60 साल?
34।
हजुरको आवाज क्लियर छैन हजुर।
2034 साल।
37 साल, 37 होइन?
होइन, 34।
2034 साल, 2034 साल कुन महिना?
हजुर। असोज 9 गते आइतबार,
हजुर, समय
समय 2 बजेर 35 मिनट जाँदा,
2 बजेर कति?
35 मिनट जाँदा कपिलवस्तुमा।
दिउँसो कि राति जन्मनुभयो?
दिउँसो।
दिउँसो। हस्, आइतबारको दिन जन्म भएको छ तपाईँको।
हजुर
शुक्ल पक्षको चतुर्दशी तिथि भेटाउनु भएको छ। शतभिषा नक्षत्रको तृतीय चरण सीबाट न्वारनको नाम आयो। कुम्भ राशिको हुनुहुन्छ,
हजुर।
मकर लग्नको हुनुहुन्छ। केन्द्र खाली छन्। लग्नेश अष्टम स्थानमा आएर बसेको छ अथवा लग्नका मालिक अष्टम स्थानमा छन्। लग्नेशे अष्टम भावस्ते सिद्ध विद्यो गदाकुलः भन्छ, अथवा अलिकति विद्यामा निपुण, स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले अलिकति बढी ग्रसित, कहिले के कहिले के, जिउ ढाड कम्मर अनेक प्रकारका स्वास्थ्यसँग सम्बन्धित सानातिना भए पनि समस्याहरूले केही न केही दुःख दिइरहने। अनि विशेष गरेर लग्नेश अष्टम स्थानमा शुक्र र बुधसँगको युति जो चाहिँ नि पाप ग्रहको दृष्टि बनेको कारणले गर्दाखेरि पनि विशेष भाग्य स्थानमा भाग्य भङ्गयोग निर्माण भएको चिना भएको कारणले जीवनमा जतिसुकै मेहनत गरे पनि, जतिसुकै कष्ट उठाए पनि, 100% आफ्नो तर्फबाट कोसिस गरे तापनि 1% पनि सफलता प्राप्त गर्न अत्यन्तै कठिन हुन्छ भने विशेष गरेर रगत, आँखा, टाउकोहरूसँग सम्बन्धित, छातीसँग सम्बन्धित समस्याले अलिक बढी दुःख दिन्छ। जोगिनुहोला। विशेष तपाईलाई चाहिँ नि घरमा पितृदोषको प्रभाव अत्याधिक धेरै बनिरहेको छ, जसको प्रभावका कारणले गर्दा केही हदसम्म गृहस्थ सुख वा परिवारमा पनि एक खालको विखण्डन, पारिवारिक रूपमा पनि केही न केही झमेलाहरू, समस्याहरू उत्पन्न हुने, दाजुभाइ, काका बडौ, घर परिवारमा पनि अनेक प्रकारका समस्या उत्पन्न हुने योग बनिरहेको छ। कृपया पितृदोषको शान्ति गरिदिनुहोला। कालसर्प दोषले ग्रसित चिना छ, त्यसको शान्ति गरिदिनुहोला। त्यति गरेर हजुरले अनिवार्य रूपमा सोमबारको या पूर्णिमाको व्रत बस्न सुरु गरिदिनु होला। तपाईँका गरेका कार्यहरू सफल भएर जानेछन् अथवा तपाईँको कार्यमा सफलता तपाईँले प्राप्त गर्न सक्ने योग बनेको छ भने गृहस्थसँग सम्बन्धित कुराले क्लेश उत्पन्न गराउला या केही न केही पछि गएर समस्या उत्पन्न गराउला या सन्तान पक्षका कुराले समस्या उत्पन्न गराउला, सजग रहनुहोला।
अनि गुरु अहिले त शुक्र बृहस्पति अस्त छन्, व्रत चाहिँ आरम्भ गर्न मिल्छ र?
पहिलोचोटि व्रत आरम्भ गर्दा असार 21 गतेबाट उता गर्नुहोला र यो पितृदोषका शान्तिका कार्यहरू पनि त्यसपछि गरिदिनुहोला गुरुहरूबाट सल्लाह लिएर।
अनि गुरु शनिको के कस्तो छ? काम केही सफल हुँदैन गुरु, कसरी के गर्ने हो र?
मैले अघि नै भनिसकेँ, तपाईँको जुन समस्या छ कुण्डलीमा भएको दोषको कारण, जसको प्रभावको कारणले कार्यमा अनेकन बाधाहरू, गरेका कामहरू सक्सेस नहुने यावत समस्याहरू निर्माण भइरहेको अवस्था छ। अहिले हजुर 46 वर्षको हुनुभएछ, भद्रिकाको दशा चलिरहेको छ। 48 वर्षसम्म त मध्यम समय, 48 देखि 54 झनै कठिन समय, उल्काको महादशा जो चाहिँ पूर्ण रूपमा पितृदोषले ग्रसित र ग्रहण दोषले ग्रसित राहु जो चाहिँ उल्काको दशा चलिरहेको छ। अब 48 देखि 54 वर्षसम्म सजग रहेर उल्काको शान्ति गरेर त्यसपछि सबै ग्रहहरू शान्ति गरेर अगाडि बढ्नुहोला। समय दिनुभयो, तपाईँको जीवन सुखद रहोस्। बिदा हुने अनुमति चाहन्छु हजुर, नमस्कार। कपिलवस्तुबाट हुनुहुन्थ्यो त्यो बुद्ध भूमि, त्यो बुद्ध नगरी, त्यो शान्ति नगरी जहाँ भगवान गौतम बुद्धले पाइला राख्नुभयो या आफ्नो निर्वाणलाई प्राप्त गर्नुभयो, त्यस्तो भूमिबाट हामीलाई सम्पर्क गरेर गइसक्नु भएको छ। आशा छ उहाँका कार्यहरू सफल भएर जाउन्। उहाँले गरेका जीवनमा विशेष कार्यहरूको सफलताको म यहाँबाट भगवानसँग मङ्गल प्रार्थना गर्दछु, कामना गर्दछु। तपाईँहरू पनि आफ्नो यसरी नै जिज्ञासा राख्न चाहनुहुन्छ र विशेष समाधान लिन चाहनुहुन्छ भने कृपया मोबाइल उठाउनुहोस्, फोन उठाउनुहोस्, त्यसपछि डायल गर्नुहोस् 01 45 89 96 2। यति नम्बरमा सम्पर्क गरेर आफ्नो भाग्य भविष्यको विषयमा तपाईँ जानकारी वा जिज्ञासा राख्न सक्नुहुनेछ। हेरौँ कहाँबाट को हुनुहुन्छ, अर्का कलर आइसक्नु भएको छ। हेलो।
हजुर।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर गुरु, म ताप्लेजुङबाट, यो थुम्मेदिन भन्ने ठाउँबाट गुरु।
हजुर, हजुरको शुभ नाम?
मेरो फुलमाया कार्की, थुम्मेदिन।
हजुर, जन्ममिति भनिदिनुहोस् त, कसको विषयमा हेराउन चाहनुहुन्छ?
जन्ममिति मेरो कान्छी छोरीको 2066 साल भदौ,
2000 कति, एकछिन एकछिन, 2000 कति साल भन्नुभयो?
2066 साल भदौ 25 गते गुरु।
हजुर, समय?
समय चाहिँ अब बिहान 10। फुलमाया कार्की चाहिँ बोलेको म मेरो छोरीको है गुरु। फुलमाया कार्की चाहिँ म मम्मी हुँ, छोरीको चाहिँ हेराउँदैछु।
त्यही त, छोरीको जन्मिएको समय भनिदिनुहोस् न।
छोरीको जन्म समय चाहिँ बिहान 10 बजेदेखि 11 बजेभित्र गुरु। अब एकछिन भन्नु चाहिँ समय अलिक टिप्न सकिएन छ।
हजुर, बिहिबारको दिन जन्मिनु भएको रहेछ।
हजुर हजुर
बिहिबारको दिन जन्मिनु भएको छ, 66 साले मान्छे, 14 वर्षको हुनुभयो है।
हजुर गुरु। अनि अब यो मैले मिति तपाईँलाई दिइसकेँ, म टिभीमै हेरेर तपाईँले भनिदिएर यो फोन काट्दा चाहिँ के होला?
हजुरको केही प्रश्न छ भने प्रश्न राखिदिएर फोन काट्नुहोस्।
उता टिभीमा सुनिरहेको छु, प्रश्न मेरो त्यति हो। पढाइमा अब अहिले कलेजको कमर्स लिएर पढ्दै छिन् छोरीले, अब भविष्यका लागि के हो कसो हो कस्तो छ, जागिर सागिर मिल्छ मिल्दैन, त्यो ग्रहहरू सबै तपाईँले छुट्याएर हेरिदिनु पर्यो नि गुरु।
हस्, हुन्छ हुन्छ, फोन काट्न सक्नुहुन्छ हजुरले, म हेरिदिन्छु। हस्, ताप्लेजुङबाट हुनुहुन्छ, हामीलाई त्यति टाढादेखि पनि माया गरिदिनु भएको छ, यो प्रेमको लागि त सर्वप्रथम साधुवाद भन्न चाहन्छु। तुला लग्नको हुनुहुन्छ हजुरकी छोरी, लग्नेश पराक्रम भावमा आएर बसेका छन्, जसको प्रभाव अमलकृति नामक शुभयोग बनेर बसेको चिना छ, जसले लग्नेशे कर्मगे राज पूज्यस्तात सुखान्वित भनेर भन्छ। राजपूज्य विशेष गरेर पछि गएर जीवनमा उच्च उन्नति प्रगति गर्न सक्ने, सरकारी नोकरी खान सक्ने योग भएको चिना छ हजुरको छोरीको। त्यसै गरेर आफ्नै पराक्रमले आर्जन गरेको धन सम्पत्तिले युक्त हुने योग बनेको छ भनेदेखि अलिकति थोरै रिसलाई भने कन्ट्रोल गर्नुपर्छ। त्यसै पनि अमात्य दोष र गुरु चाण्डाल दोषले ग्रसित चिना छ भने बृहस्पति मकर राशिको निचोको बृहस्पति भएको कारणले पुष्पराज धारण गर्नुभयो भनेदेखि अथवा पुखराज धारण गर्नुभयो भनेदेखि अत्यन्तै शुभ हुनेछ।
गुरुहरूसँग सल्लाह लिएर कति रत्तीको या क्यारेटको लगाउने भनेर सल्लाह लिएर धारण गरिदिनु होला। पढाइको क्षेत्रमा राम्रै प्रगति गर्ने योग त हो, तर बीचमा केही रुकावटहरू भने पक्कै पनि आउँछन् या भनौँ पढाइको क्षेत्रमा केही न केही उतार चढाव भने तपाईँको छोरीको जीवनमा पक्कै पनि आउँछ। बीचमा पढाइ रोक्नुपर्ने, त्यसपछि अत्यन्तै कठिनताका साथमा फेरि अगाडि बढाउनु पर्ने जस्ता समस्याहरूले ग्रसित गराउँछ भनेदेखि विशेष गरेर तल्लो पेटहरूसँग सम्बन्धित समस्या या हार्मोनसँग सम्बन्धित समस्याहरूले भने अलिक बढी दुःख दिने योग बनिरहेको छ, ख्याल राख्नुहोला। देश विदेशको योग अत्यन्तै राम्रो छ। विशेष गरेर नेपालबाट अथवा आफू जन्मिएको देशबाट दक्षिण दिशा अत्यन्तै शुभ मान्न सकिन्छ, अथवा भनौँ दक्षिण दिशा र पूर्व दिशा अत्यन्तै शुभ मान्न सकिन्छ तपाईँको छोरीको लागि। मङ्गल भाग्य स्थानमा उच्चको भएर बसिदिएका छन्, जसको प्रभावका कारणले गर्दा अत्यन्तै बाहुबल, पराक्रम एवं अलिकति रिसाहा स्वभावको, अलिकति झनक्क रिसाइहाल्ने तर क्षणम रुष्टम, एकछिन मात्र रिसाउने त्यस्तो भन्छ। र अलिकति श्रीमान भने अलिकति बढी क्रूर स्वभावकै हुन्छन्, अलिक चाहिने भन्दा बढी रिसा स्वभावको श्रीमान भेट्नेछिन्। विवाहका कुरामा विचार पुर्याइदिनु होला। भविष्य अत्यन्तै सुन्दर छ, देश विदेश राम्रो छ, शिक्षाको क्षेत्रमा पनि राम्रो मान्न सकिन्छ। यही नै थियो हजुरको जिज्ञासा एवं जिज्ञासाको समाधान। ताप्लेजुङबाट हामीलाई समय दिनुभयो, त्यसको लागि हृदयदेखि नै साभार, साधुवाद एवं धन्यवाद अर्पण गर्न चाहन्छु। हजुरहरू पनि आफ्नो जिज्ञासा, आफ्नो प्रश्नको जवाफ लिन चाहनुहुन्छ भने फोन गरिहाल्नुहोस् र आफ्नो बारेमा अथवा आफ्ना सन्तान अथवा कसैको पनि विषयमा तपाईँले जन्ममिति, जन्म समय र जन्मस्थान टिपाएर आफ्नो विषयमा या कसैको पनि विषयमा हेराउन सक्नुहुनेछ। त्यही क्रममा अर्का पनि कलर हामीसँग आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हेलो,
हजुर, नमस्ते। हजुर
नमस्ते हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट तोया सापकोटा भन्ने मान्छे बोलेको।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
2024 साल पुस
हजुर हजुर,
बिहिबार, समय बिहान
पुस कति गते हजुर?
पुस 13 गते
पुस 13 गते, समय बिहानको कति बजे?
बिहानको 8 बजे।
हजुर, जन्मिएको इलाममै हो हजुर?
पुस 13 गते हजुर, इलाममै जन्म।
हस् हस्, 2024 साल पुस 13 गते,
हजुर
बृहस्पतिबार बिहिबारको दिन तपाईँको जन्म भएको छ।
हजुर
कृष्ण पक्षको द्वादशी तिथि भेट्टाउनु भएको छ। विशाखा नक्षत्रको चौथो चरण, तोबाट न्वारनको नाम आउँछ।
हजुर हजुर
हजुर, शिक्षा क्षेत्र अथवा सेवा क्षेत्रतिर जानु भएन सर?
हजुर गइएन सर, अलिअलि त्यो पढ्यो, सेवा गरिएन।
केमा जानु गएँ भन्नुभयो?
यसो प्राइभेटतिर अलिअलि गरियो, खासै गरिएन।
हजुर, मङ्गलले रुचक नाम गरेको पञ्चमहापुरुष राजयोग निर्माण भएको छ तपाईँको चिनामा। मङ्गलबारको व्रत बस्न सुरु गरिदिनु होला, जीवनमा उच्च उन्नति प्रगति हुनेछ र विशेष गरेर मङ्गल ग्रहको लागि व्रत बसिदिनु होला, धेरैभन्दा धेरै प्रगति हुनेछ। लटरी योग अथवा भनौँ जीवनमा कठिन मेहनत गर्दा पनि सामान्य मात्र प्रतिफल प्राप्त हुने योग बनिरहेको छ, तर जीवन त्यस्तो नराम्रो पनि भन्दैन।
हजुर, अनि नानीहरूको
हजुरको जिज्ञासा के छ सर? हजुरको जिज्ञासा राखिदिनुहोस् न।
नानीहरूको विषयमा चाहिँ,
हजुर हजुर, हजुरको आवाज बुझिएन, आवाज आएन सर।
ए मेरो नानीहरूको विषयमा, छोराछोरीको विषयमा चाहिँ कस्तो के हुन्छ भन्दा?
सन्तानको विषयमा सन्तानकै चिना हेराउनु भएको भए धेरै राम्रो हुने थियो। खैर केही छैन। केही सन्तानसँग सम्बन्धित समस्याहरूले भने केही ग्रसित बनाउन सक्ने योग बनेको छ कि त ढिलो होला या जन्मिएका सन्तानमध्येमा कुनै केही सन्तान अलिकति केही सानोतिनो हानि पनि होला अथवा पछि गएर जन्मिएका सन्तानमा भने राम्रै उन्नति प्रगतिको योग बनिरहेको छ। जोडी सन्तानको योग नै बिजोडी सन्तानको योग चिनामा बनिरहेको छ र विशेष गरेर पराक्रम भावको शनिको प्रभावका कारणले गर्दा, तपाईँका ग्रहका कारणले गर्दा सन्तानहरूले धेरै प्रगति गर्ने योग चिनामा बनिरहेको छ भनेदेखि बृहस्पतिको प्रभाव अष्टम स्थानमा हजुर सरकारी, अर्ध सरकारी या प्राइभेटै भए पनि राम्रै स्थानमा केही समय धेर थोर जागिर खाएर सन्तान छोराछोरीको भरण पोषण गर्ने या भनौँ बाहिरतिर जाने भने त्यताको पनि योग शुभ। सन्तान पक्षबाट त्यस्तो हा कष्ट भन्दैन, तर सामान्यतया सानोतिनो केही हानि भने बेहोर्नु पर्ने अवस्था देखाएको छ। हजुर, अरू केही जिज्ञासा छ सर?
इलामबाट हुनुहुन्थ्यो, आफ्नो जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँ आफै प्रश्न सोध्नमा कन्फ्युज हुनुभयो जस्तो लाग्यो मलाई, अथवा भनौँ कसरी हेराउने के हेराउने भन्नेमै उहाँ अन्यल भए जस्तो मलाई महसुस भयो। खैर केही छैन, फेरि पनि हजुरहरू जसको विषयमा हेराउन चाहनुहुन्छ उसकै कुण्डली हामीलाई यहाँ उपलब्ध गराइदिनु भयो भनेदेखि हामीलाई फलित गर्न सजिलो हुनेछ अथवा हजुरहरूको कुण्डली हेर्न सजिलो हुनेछ। परिवारको कुनै पनि सदस्यको माध्यमबाट हरेक सदस्यको हेर्न त सकिन्छ, तर हामीसँग विशेष गरेर प्रत्यक्ष रूपमा त्यही व्यक्तिको हेर्ने तिर लाग्यो भने अझै हजुरहरूलाई सहज हुनेछ वा अझै मार्गनिर्देश गर्न हामीलाई पनि सजिलो हुनेछ। सो कारणले गर्दा फोन उठाइहाल्नुहोस् र कल गरिहाल्नुहोस् र गरी पनि सक्नुभएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, पाल्पादेखि यामसारू।
पाल्पादेखि बोल्दै हुनुहुन्छ। पछाडिको टिभीको साउन्ड बन्द गरिदिनुहोस् न है सर।
हजुर, हेलो।
हजुर, जन्ममिति भनिदिनुहोस् त। जन्ममिति भनिदिनुहोस् त।
हस् हस्।
त पछाडिको टिभीको साउन्ड बन्द गरिदिनु न सर।
हजुर, मेरो छोराको हो।
हजुर, जन्ममिति भनिदिनुहोस् न।
2069।
2069।
एक महिना।
हजुर, कति गते सर? पछाडिको टिभी बन्द गरिदिनुहोस् न प्लिज, हजुरको आवाज गुन्जिराखेको छ।
26 गते।
कति गते?
26 गते।
26 गते। यो युट्युबमा पनि आउँछ सर, तपाईँले 1-2 घन्टापछि युट्युबमा हेर्न सक्नुहुन्छ। अहिले टिभी बन्द गरिदिनुहोस् न ल, केही पनि बुझिएको छैन। समय भनिदिनुहोस् त।
समय बिहानको 10:26 जाँदा।
बिहानको 10:26। जन्मिएको जिल्ला कहाँ हो सर?
जन्मेको जिल्ला पाल्पै हो।
हजुर, हजुरको
पाल्पा के अरे चनौली, रामपुर।
हस् हुन्छ।
रामपुर।
हजुरको बच्चाको विषयमा हजुरलाई सोध्न मन लागेको, जान्न मन लागेको प्रश्न राखिदिनुहोस् न।
हजुर, पढाइ कस्तो होला, के होला, भोलि दिनमा कस्तो राम्रो पढाइ गर्ला, अरू सबै कुराहरू अब केही भनिदिनु न समग्रमा।
कर्कट लग्नको हुनुहुन्छ, लग्नेश पञ्चम भावमा राहुसँग चन्द्रमा आएर बसेका छन्। चन्द्रग्रहण दोषले ग्रसित चिना छ भने अमात्य दोषले ग्रसित चिना छ, साथसाथमा कर्ज दोषले ग्रसित चिना छ है। यी दोषहरूको शान्ति पहिलो नम्बरमा गुरुहरूबाट गरिदिनु होला, निवारण गरिदिनु होला। अहिले 11 वर्षको हुनुभयो होला, उल्काको दशाले छोड्ने बेला समय आएको छ। छोड्ने बेलामा उल्काले अलिक बढी कष्ट उत्पन्न गराउँछ र ग्रहहरूको शान्ति राम्रोसँग गरिदिनुहोस्। बुधादित्य योग बनेको चिना छ, अमलकृति योग बनेको चिना छ, तर मकरको घरको बृहस्पति स्वत रूपमा निचोको बृहस्पति भएको कारणले पढाइमा केही उतार चढाव या शिक्षा क्षेत्रमा केही उतार चढाव, हाड जोड्ने या पेट अथवा बाणी बोल्ने कुराहरूसँग सम्बन्धित केही सानातिना समस्या, आँखासँग सम्बन्धित केही सानातिना समस्या, दाँतसँग सम्बन्धित केही सानातिना समस्याले भने अलिकति दुःख दिने योग बनिरहेको छ। अलिकति स्वास्थ्यको कुरामा भने उहाँ हजुरको नानीले धेरै विचार गर्नुपर्छ, अत्यन्तै धेरै सचेत रहनुपर्छ। स्वास्थ्यमा जटिल समस्याहरू देखिन सक्लान्। देश विदेशको योग अत्यन्तै शुभ बनिरहेको छ। विशेष गरेर 12 वर्ष लागिसकेपछि त्यहाँबाट उता जीवन एक प्रकारले सहज ढङ्गले व्यतीत हुने योग बनिरहेको छ भने उहाँलाई जन्मिएको 5 वर्ष, 9 वर्ष, 8 वर्ष अत्यन्तै कष्टकर थियो अथवा केही ठुला समस्याहरू उत्पन्न हुने, दुर्घटना, अनेक प्रकारका समस्याहरूले चाहिँ दुःख दिने योग बनेको छ भने जीवनको पूर्वार्धमा होस् या उत्तरार्धमा जनावरहरूबाट, कुकुर जनावर जस्तो अथवा अन्य केही जनावरहरूबाट पनि भय हुन सक्छ, टोक्न डस्न सक्छ, ख्याल राख्नुपर्छ भनेर ग्रहले बताएको छ। समग्रमा भविष्य अत्यन्तै शुभ छ, तर चन्द्रग्रहण, अमात्य दोष, कर्ज दोषको निवारण भने पक्का पनि गरिदिनु होला। पढाइको क्षेत्रमा उहाँलाई विशेष गरेर यो कस्मेटिक्स क्षेत्रहरू भए या भनौँ सुन्दरतासँग सम्बन्धित, पार्लरहरूसँग सम्बन्धित विषयका कुराहरू भए, त्यो नभएको खण्डमा उहाँले सरकारी नोकरी क्षेत्र, परराष्ट्रसँग सम्बन्धित विषयहरूमा अध्ययन गर्नुभयो भने पनि धेरै राम्रो छ। पछि गएर मातापिता हेर्ने योग बनेको छ, शुभ रहेको छ। सामान्य दोष छ, निवारण गरिदिनु होला। भाग्य र भविष्य राम्रो छ।
हस् हस्, धन्यवाद।
हस् हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। पाल्पादेखि सम्पर्क गर्नुभएको थियो। हेर्नुहोस् त, पाल्पादेखि ताप्लेजुङदेखि फोन गरिरहनु भएको छ। तपाईँहरूलाई पनि मनमा केही जिज्ञासा छ भने, मनमा लागेका कुराहरू छन् भने, सन्देह छन् भने त्यो सन्देहलाई हामी नाश गरिदिन्छौँ, त्यसलाई छिन्दी गरिदिन्छौँ, त्यो संशयलाई नाश गरिदिन्छौँ। सम्पर्क गर्नुहोस् र आफ्नो भविष्य देखाउनुहोस्। सज्जनवृन्द, कार्यक्रम ज्योतिष चक्र तपाईहरूको केवल उज्जवल भविष्यको कामनाले मात्र होइन, तपाईका भावी सन्ततिलाई यसले एउटा सही संस्कार र मार्गनिर्देश गर्ने काम पनि गर्छ। तपाईहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ? बिन्ती छ, कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र हामीलाई सल्लाह सुझाव दिन नबिर्सनुहोला। र यदि तपाईहरूलाई कुनै कुराको जिज्ञासा छ भने कमेन्ट बक्समा लेखिदिनुहोला, जसको समाधान हामी तपाईहरूलाई अघिल्लो एपिसोडमा या अन्य कार्यक्रममा प्रदान गर्नेछौँ। हामी सातामा 3 दिन यो कार्यक्रम तपाईहरूको माझमा लिएर उपस्थित भएका छौँ। हामीलाई माया गरिरहनु भएको छ, अझै गरिदिनु होला। र त्यही माया गर्ने क्रममा अर्का मायालु मित्र पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो।
हेलो, नमस्ते।
हजुर।
हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चपुरबाट सागर घिमिरे।
आवाज बुझिएको छैन सर, अलिक ठुलो आवाजमा बोलिदिनुहोस् न।
म चपुरबाट सागर घिमिरे बोलेको।
हजुर, जन्ममिति भन्नुहोस् त,
2049 साल 11को महिना 3 गते।
बिस्तारै भनिदिनुहोस् न। 2000 कति?
49 साल 11को महिना 3 गते।
2049 साल 11 को महिना 3 गते, कति बजे?
दिउँसो 1 बजे।
बुझिएन सर।
दिउँसो 1 बजे।
दिनको 1 बजे।
हजुर।
जन्मिएको जिल्ला कहाँ हो सर?
जन्मेको जिल्ला पर्सा, वीरगञ्जमा।
हस् हस्, हजुरको जन्म आइतबारको दिन भएको रहेछ।
हजुर।
निबाट अनुहारनको नाम आयो। अनुराधा नक्षत्रको द्वितीय चरणमा तपाईँको जन्म भएको छ। वृष लग्नको हुनुहुन्छ र साथसाथमा तपाईँको राशि भनेको वृश्चिक राशि रहेको छ। हजुरको जिज्ञासा के रहेको छ सर?
अब अहिले केही गरेको कामहरू पनि केही भइरहेको छैन। अब क्लियर हुन्छ के भएर अड्केको हो।
हजुर,
अब बाहिर जान पनि कोसिस गरिरहेको छु,
हजुरले विवाह गर्नुभयो?
गरिसकेँ।
हजुरको विशेष एक दुईवटा कुराहरू जो भोलि गएर भविष्यमा समस्याका रूपमा तपाईँका अगाडि उपस्थित हुन सक्छन्। पहिलो नम्बर विवाहसँग सम्बन्धित समस्या, दोस्रो नम्बर सन्तानसँग सम्बन्धित, सन्तानको माया वा सन्तानको साथ वा सन्तान हुने कुरामा वा भइसकेपछि, दुईटा कुरा। तेस्रो कुरा विशुद्ध रूपमा पत्नीको स्थानमा गएर अथवा सप्तम स्थानमा गएर चन्द्रग्रहण, राहु र चन्द्रमाको प्रभाव, चन्द्रग्रहणको दोष बनेको चिना छ, जसको कारणले गर्दा पत्नीको स्वास्थ्य वा पत्नीसँगको सम्बन्ध यो दुई मध्येमा एक अत्यन्त खराब भएर जान सक्छ। पहिलो नम्बरमा त्यो विचार गर्नुहोला। साथसाथमा भाग्यस्थानको शनि, स्वराशि मकरको शनि छन्, उच्चको शनि छन्, जसको कारणले गर्दाखेरि भाग्यमा तपाईँले हार्डवेयर, टेक्निकल वा विशेष गरेर तपाईँले चाहिँ नि होटल लाइनहरूसँग सम्बन्धित कामहरू वा पशु चौपायसँग सम्बन्धित कामहरू वा तपाईँले चाहिँ नि घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कामहरू गरिदिनु होला। त्यो गर्नुभयो भने तपाईँलाई राम्रो। तर तपाईँको भाग्यमा धननाश योग अथवा एउटा कर्ज नामको दोष निर्माण भएको छ, जसको प्रभावको कारणले हामी सुन्छौँ अरबपति खरबपति मान्छेहरू पनि रातारात कङ्गाल भएको अथवा भनौँ समाप्त भएको, धन सम्पत्ति सकिएको यावत घटनाहरू समाजमा देख्छौँ, सुन्छौँ। यसले जीवनको पूर्वार्धमा कमाएको धन उत्तरार्धमा गएर सर्वनाश गर्ने काम गर्छ या पूर्वार्धमै पनि त्यो घटनाहरू घटाइदिन सक्छ। त्यो कारणले गर्दा सचेत रहनुहोला। ग्रहको शान्ति, कर्जदोष इत्यादिको शान्ति, चन्द्रग्रहणको शान्ति गर्नुहोला। घरमा कालो कुकुर पाल्नुहोला या कालो कुकुरको सेवा गर्नुहोला। तपाईँका बाधाहरू स्वतः रूपमा खुलेर जानेछन्। त्यस पश्चातमा तपाईँले शनिबारको व्रत बस्न स्टार्ट गरिदिनुहोला। शुक्रबार माछा मासु नखाइदिनुहोला र देवीको पूजा आराधना अत्याधिक गरिदिनु भयो भने तपाईँका सबै रोकिएका कामहरू अथवा तपाईँको जीवनमा आइपरेका समस्याहरूको समाधान हुनेछन्। सर सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
हजुर हजुर, अरू केही जिज्ञासा छ भने राखिदिनुहोस्।
मेरो बाहिर जाने योग चाहिँ के छ?
बाहिर जाने योग तपाईँको लागि सामान्यै मान्न सकिन्छ। व्ययस गर धनस्थानमा बसेका छन्। त्यसै पनि व्ययसे धनगे जात धर्मशील प्रियमवद भन्छ। अत्यन्तै मिठो बोल्ने, धर्मकर्ममा तत्पर, असल काममा मात्रै खर्च गर्ने सुखी व्यक्ति, गुणी व्यक्ति हुनुहुन्छ तपाईँ। आफ्नै मनबाट हरेक समस्याको समाधान खोजेर त्यसको समाधान निकाल्ने व्यक्तिमा पर्नुहुन्छ तपाईँ। वैदेशिक क्षेत्र शुभ मान्न सकिन्छ अथवा भनौँ विदेश जाँदा नेपालबाट पूर्व दिशा वा उत्तर दिशाका देशहरू जानुभयो भने धेरै राम्रो मान्न सकिन्छ। सर
धन्यवाद गुरु।
हस्, धन्यवाद। हामीलाई धेरै टाढाबाट कल गर्नुभएको थियो। टाढा टाढाका मित्रहरूले आज फोन गरिरहनु भएको छ। आफ्नो अमूल्यभन्दा पनि अमूल्य समय दिएर आफ्नो जीवनको एउटा उल्झनलाई सुल्झाउने कोसिस गरिरहनु भएको छ। यो माया, यो साथप्रति हामी सम्पूर्ण टिम अथवा हामी सम्पूर्ण टेलिभिजन टिम अत्यन्त नतमस्तक छौँ, आभार छौँ। तपाईँहरूको केवल ज्योतिषले एउटा समस्याको पहिचान गर्दैन सज्जनवृन्द, तपाईँको जन्म जन्मान्तरको कर्मको फललाई निहाल्ने काम गर्छ र कर्मको फललाई हेरेर त्यसको समाधानको विषयमा पनि यसले केही न केही राम्रो बाटो वा पाटो निकाल्ने काम गर्छ। तपाईहरुलाई कार्यक्रम कस्तो लागिरहेको छ? यदि तपाईहरु पनि आफ्नो जीवनमा परेको एउटा अन्योलपूर्ण अवस्था एवं वातावरणको समाधान चाहनुहुन्छ भने कृपया हप्तामा 3 दिन बिहिबार, शुक्रबार र शनिबार कार्यक्रम ज्योतिष चक्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 01 45 89 96 2 नम्बरमा र आफ्नो समस्याको समाधान लिन सक्नुहुनेछ। समयको पाबन्दी, धेरैलाई फोन गर्न मन थियो होला, फोन पनि धेरै आइरहेका छन्, तर सबैको फोन कल हामीले लिन सक्दैनौँ किनभने हामीसँग केवल केही मात्र समय छ। त्यो कारणले गर्दा आजको बसाइबाट भने हामीले पक्कै पनि बिदा लिने समय भइसकेको छ। भोलि फेरि 8 देखि 9 बजेको समय तपाईहरुको माझमा साताभरिको राशिफल एवं तपाईहरुकै चिना कुण्डली एवं भाग्य र भविष्यको चर्चा परिचर्चा गर्ने बाचाका साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि म गुरु पुष्कर खतिवडालाई आजको लागि भने बिदा दिनुहोस्। तपाईहरुको समय शुभ रहोस्, दिन शुभ रहोस्। नमस्कार, राधे राधे, जय जय श्री राम।